कोशी प्रदेश सरकार गठन र विघटन विरुद्ध सर्वोच्च अदालतमा 3 पटक मुद्दा परिसक्यो। सरकार गठन र विघटन व्यवस्थापिकाको नितान्त राजनीतिक विषय भए पनि सङ्घ होस् वा प्रदेश, यो विषय अदालत पुगेर टुङ्गिने क्रम बढेको छ। कोशीको पछिल्लो मुद्दामा निवर्तमान मुख्यमन्त्री केदार कार्कीको रिट लामो समय सुनवाईपछि अदालतले खारेज गरिदियो। गण्डकीमा एमाले नेता खगराज अधिकारीले संविधान विपरीत मुख्यमन्त्रीमा विश्वासको मत प्राप्त गरेको घोषणा सभामुखले गरिदिएपछि अदालतले नै यसको छिनोफानो गरिदिनु परेको थियो। सुदूरपश्चिम प्रदेश सरकार विरुद्धको रिट सर्वोच्चमा अझै विचाराधीन छ। गण्डकी प्रदेश सदस्य फणिन्द्र देवकोटाको पद समेत सर्वोच्चले नै जोगाइदिएको छ। अहिले सर्वोच्चमा जसपा नेपालको आधिकारिकतालाई लिएर दायर गरिएको मुद्दा विचाराधीन छ। नागरिक उन्मुक्ति पार्टीको आधिकारिकताको मुद्दा पनि सर्वोच्चमै छ, जबकि यी विषय निर्वाचन आयोगले नै टुङ्गो लगाइसकेको थियो, तर आयोगको निर्णयप्रति असहमत हुने पक्ष सर्वोच्चमा पुगेका छन्। सर्वोच्च अदालतमा अहिले 26,200 मुद्दा विचाराधीन छन्। कतिपय मुद्दा त 10 वर्षदेखि फैसला कुरिरहेका छन्। सर्वोच्चको संवैधानिक इजलासमा 3 तहका सरकार, दल तथा निर्वाचन केन्द्रित मात्रै 240वटा विवाद विचाराधीन छन्। पछिल्लो समय सङ्घ र प्रदेश सरकार गठन तथा विघटन मुद्दा समेत सर्वोच्चमै ठोकिने गरेका छन्। त्यस्तै राजनीतिक दल दर्ता सम्बन्धी विवादको टुङ्गो लगाइदिनु पर्ने बाध्यता सर्वोच्चमै छ। राजनीतिक प्रकृतिका विवाद समेत सर्वोच्चमा थुप्रिँदा जनसरोकारका अन्य मुद्दाको सुनवाई गर्न सर्वोच्चमा ढिलाइ भएको छ। राजनीतिक मुद्दाका कारण नियमित मुद्दाको सुनवाईमा ढिलाइ भएको र भार थपिँदा समय सीमा समेत प्रभावित हुने गरेको सर्वोच्चकै भनाइ छ।
ती सबै मुद्दाहरूलाई फर्च्युट गर्न चाहिँ यी ठुला इजलासहरू गठन गर्नुपर्ने हुँदा जो संवैधानिक दायित्व अन्तर्गत पर्छ सर्वोच्च अदालतको, केही न केही ह्याम्पर चाहिँ अरू नियमित मुद्दाहरूमा जो पिपुलको जनताको जीव धन सुरक्षा हैन, जीवन स्वतन्त्रता सम्पत्ति पद हैन सँग सम्बन्धित विवादहरू त्यस्तै त्यस्तै खालका पिपुल टु पिपुल हैन, वादी प्रतिवादी पक्ष विपक्ष जनता भएका मुद्दाहरूको चाहिँ फर्च्युटमा चाहिँ एफेक्ट केही हदसम्म परेको जस्तो देखिन्छ।
सर्वोच्च अदालतमा जनताका मुद्दाले प्राथमिकता पाउनुपर्ने हो, तर राजनीतिक दलका मुद्दामै केन्द्रित हुनुपर्दा सर्वसाधारण नागरिकले न्यायको अनुभूति गर्न सकेका छैनन्।
अटोक्राटहरूलाई इन्डिपेन्डेन्ट जुडिसरी चाहिँदैन र इन्डिपेन्डेन्ट जुडिसरी फङ्सन गर्ने भनेको डेमोक्रेसीमै हो र डेमोक्रेसीको जगर्नाको लागि नै यो चाहिने हो। यो खालको कुराहरूलाई सही हिसाबले बुझ्दिए हुन्थ्यो लार्जर पब्लिकले भन्ने मलाई लाग्छ र अनावश्यक आला काँचा प्रस्ताव ल्याएर गतिलोसँग अध्ययन नगरिकन सबै परीक्षण न्यायपालिकामा गर्ने यस्ता कुरा चाहिँ नगरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ।
कानुन व्यवसायीहरू पनि महत्व र प्राथमिकताका मुद्दालाई छोडेर राजनीतिक विषयमा अदालत केन्द्रित हुनुपर्दा भार बढेको बताउँछन्। जुनसुकै विषयको छिनोफानो गर्ने थलो भनेकै सर्वोच्च अदालत हो भन्ने बुझाइले गर्दा पनि चाप बढेको कानुन व्यवसायीको भनाइ छ।
राजनीतिले त फेरि एट लार्जलाई नै असर पर्ने हुनाले त्यसलाई प्रायोरिटी दिनै पर्यो। आम नागरिकलाई पनि अब त्यसैले चाहिँ यसले क्याटेगोरिकल्ली अब बन्दी प्रत्यक्षण, थुनुवा, महिला, दलित, अपाङ्गता पहिलो प्राथमिकता छ। त्यसपछि अन्य चाहिँ थुनुवाहरू, अन्य चाहिँ यो अभियान अन्तर्गतका मुद्दाहरू, पुराना मुद्दालाई चाहिँ छिन्ने प्रयास गरे हुनाले आम नागरिकलाई नै असर पर्ने खालका छिन्यो छैन भन्न चाहिँ सकिँदैन, तर केही समय लागेको पक्कै हो।
राजनीतिक मुद्दाका कारण नियमित रूपमा फैसला हुनुपर्ने जिल्ला उच्च हुँदै सर्वोच्च अदालतसम्म पुगेका अरू विवादका मुद्दाले स्थान पाउन ढिलाइ भइरहेको छ। संविधानको व्याख्या र नजिर अभिलेख गर्ने सर्वोच्चमा राजनीतिक दलदेखि तिनै तहका सरकार राजनीतिक प्रकृति मुद्दाको चाप बढ्नुले अन्य संवैधानिक निकायको विश्वसनीयतामा भने प्रश्न उठाइदिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ र दशरथ राई, काठमाडौँ।